मेरो सरकारलाई र सम्बन्धित सबै पक्षलाई आग्रह छ, हैन। मैले हेरेँ, म सरकारमा छु, म अहिले धेरै बोल्दैन, तर हिजो मात्रै अर्थ मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा, हैन, केही सामान्य कुराहरू भएको होला, तर धेरै कुरा देखिँदैन। मैले यति मात्रै भने है। त्यस कारणले मेरो यहाँसँग निवेदन के छ भने, जस्तै अघि उहाँले टेकराजीले पुस्ता हस्तान्तरणको कुरा, युवाहरूको कुरा निकाल्नु, बहस गरौँ त कांग्रेसभित्र युवाको हो। अहिलेको युवाको आन्दोलन भनेको 28 वर्षसम्म भित्रको युवा होइन, र त्यसलाई जोडेर 35सम्म लगाउनुहोस् ल, बहस चलाउँ न। तर त्यो नाममा नेतृत्व हामीले पाउनुपर्छ भनेर रसाकसी गरेर त भएन नि। त्यसले त पार्टीलाई झन् विभाजनतिर लैजान्छ, विघटनतिर लैजान्छ, विग्रहतिर लैजान्छ। त्यसकारण यसमा हामी प्रश्न छौँ। युवालाई नेतृत्व दिने कुरा, नयाँलाई जिम्मेवारी दिने कुरामा कतै कुनै शङ्का छैन, तर यो त्यो बेला होइन। हामी केन्द्रीय समितिभित्र हाम्रो अहिले पनि मैले अस्ति जुम मिटिङमा पनि भने, हाम्रो केन्द्रीय समितिभित्र हरेक विषयमा छलफल हुन जरुरी छ, गर्नु पनि पर्छ, त्यो आवश्यक छ। हामी सबैले महसुस तर त्यो आफूलाई केन्द्रित गरेर गरिने कुनै पनि गतिविधि क्रियाकलापले न मुलुकलाई अगाडि बढाउँछ, न लोकतन्त्र सुरक्षित हुन्छ, न कांग्रेस बलियो हुन्छ, केही पनि हुँदैन। त्यस कारणले हाम्रो आजको यो बैठकको आशय पनि, आवाज पनि, सन्देश पनि त्यही हो र त्यो रूपमा सबैले बुझिदिनुपर्छ भन्ने मेरो यहाँहरू सबैलाई निवेदन हो। र हामीले केही राजनीतिक निकासका रूपमा केही बुँदाहरू राखेका छौँ, हैन। त्यो बुँदाहरूका सन्दर्भमा अहिले वर्तमान परिवेशमा त्यसमा यदि मुलुक जान सक्यो बुँदाबाहेक रूपमा भनेपछि मुलुक स्वस्फूर्त रूपमा सहज तरिकाले अगाडि बढ्ने वातावरण निर्माण हुन्छ भन्ने हाम्रो धारणा हो। अब यसमा थप छलफल भोलि केन्द्रीय समितिमा होला, नेतृत्व तहमा होला, त्यो आफ्नो ठाउँमा छँदैछ। यो हामीले यो गर्दा राम्रो हुन्छ भनेर हाम्रा सुझावहरू, हाम्रो तहको एउटा निर्णय हामीले सार्वजनिक गरेका छौँ। यो उत्तम विकल्प हुन सक्छ, उत्तम पाटो हुन सक्छ हामीले भनेर भनेका छौँ। कसै कसैले उठाउन सक्छ कि होइन, जेनजीका युवाहरूलाई हामीले कसरी पार्लियामेन्टमा समेट्ने भन्ने कुरा पनि उठ्न सक्छ। विगतको इतिहास छ हामीसँग। हामीले नेपाली कांग्रेसले पार्लियामेन्ट रिस्टेट भनेर उठाएको कुरा अन्तिममा गएर पार्लियामेन्ट रिस्टेट भइसकेपछि त्यसमा दलीय हिसाबले प्रतिनिधित्व गराएको त इतिहासै छ हामीसँग। त्यस कारणले मेरो यहाँहरू सबैलाई निवेदन के हो भने, रियल युवाका पीडाहरू, दुःखहरू, जायज माग र मुद्दालाई बाट हामी पन्छिन मिल्दैन, हामी अगाडि बढ्नुपर्छ। तर हामी सबै त्यो ठाउँमा इमान्दारी साथ लाग्नुपर्छ, हामी सबैले त्यो फिल गर्नुपर्छ। अहिले आन्दोलनमा रहेका देखिएका नेतृत्व तहका व्यक्तिहरूले पनि स्वार्थका लागि होइन, राज्यका लागि, राष्ट्रका लागि, निकास दिनको लागि आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्यो। हामी त्यसका लागि तयार छौँ, यही आग्रह गरेँ।
भनेपछि कांग्रेस प्रदेश कमिटीका यहाँ तपाईँहरू सबै हुनुहुन्छ, सच्चिन, सुध्रिन र आत्मसमीक्षा गहिरो तरिकाले गर्न तयार छ।
यस्तो सुन्नुहोस्, दुईटा कुरा छन्। तपाईँले अब इतिहास कोट्याउनु भयो, कांग्रेसले केही गरेन भन्नेतिर तपाईँले लैजान गर्नुभयो भने त्यो गलत हुन्छ। कांग्रेसले लोकतन्त्रका लागि, मुलुकका लागि, सङ्घीयताका लागि होइन, कांग्रेसको ठुलो योगदान छ। राज्य आज क्वेसन उठ्दैछ। आज क्वेसन के उठ्दैछ भने अब यो राज्य सञ्चालन कसले गर्छ त भन्ने प्रश्न पनि उठिरहेको छ। यो सामान्य कुरा छैन। यसको यदि गहिरो ढङ्गले हामीले अहिले तपाईँले धेरै मिडियाहरूलाई, मिडियाकर्मीहरूलाई, धेरै विद्वानहरूका बहस र चर्चा सुन्नुभयो भने कहीँ हामी हाम्रो नियन्त्रणमा छैनौँ कि भन्ने पनि लाग्छ, होइन। त्यस कारणले कांग्रेसले, दलले हिजोका दिनमा यो मुलुकलाई केही गरेन भन्ने होइन, तर जति गर्नु पर्थ्यो, जति डेलिभरी दिनु पर्थ्यो, जति प्रक्रिया ढङ्गले अगाडि बढ्नु पर्थ्यो, जति पारदर्शिता ल्याउनु पर्थ्यो, त्यो कुरामा कहीँ न कहीँ कमजोरी भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ र त्यसलाई सच्याउने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। र त्यो सच्याउने भनेकै यो राइट टाइम हो। मैले पहिला पनि भन्ने गरेको छु, केही आन्दोलन र मुभमेन्टहरू यस्ता हुन्छन् जसले होल राज्य संयन्त्रलाई मुलुकका लागि एउटा दिशानिर्देश गर्छ। चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63को आन्दोलन होस्, चाहे अहिलेको मुभमेन्ट होस्। त्यसैले त्यो दिशानिर्देश गरेको सन्दर्भमा मुलुकलाई सही दिशामा लैजाने सन्दर्भमा त्यो पाटोमा ठिक छ र त्यो पाटोमा पनि करेक्सन गर्नुपर्ने, सच्याउनु पर्ने, नयाँ निर्माण गर्नुपर्ने कुरा त कसै दुईजनाले बोलेर त नहोला नि त। त्यसमा त राष्ट्रिय एकता चाहिएला नि त, राष्ट्रिय सहमति त चाहिएला नि त। त्यसको खोजी हामीले गर्ने कि नगर्ने आजको मितिमा? आज कसैले कसैलाई कर्नरमा राखेर, कसैले कसैलाई बाइपास गरेर, कसैले कसैको अस्तित्व स्वीकार नगरेर हामी एक्लै अगाडि बढ्छौँ भन्दा यो मुलुक कहिले पनि हुँदैन। त्यसकारणले हाम्रो सबैलाई आग्रह के हो भने राष्ट्रिय सहमति कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ र मूल मुद्दामा केन्द्रित भएर बहस र छलफल चलाउँ र सुधारका कुराहरूमा हामी कोही पनि खुट्टा नकमाउँ। राज्यलाई समृद्धि बनाउने कुरा, राज्यको रोजगारी सिर्जना गर्ने कुरा, राज्यबाट युवाहरू पलायन हुने कुराहरू, यी कुराहरूका सन्दर्भमा हामी दृढ सङ्कल्प भएर हामी छलफलमा अगाडि बढौँ, बहसमा हामी अगाडि बढौँ।